Hello everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसन लिस्ट लिएर आइसकेको छु हजुर सबैजनाको निम्ति है। हामी सब ज्ञानी छौँ, यहाँ सब ज्ञानी है, ज्ञान की जरुरत किसी को भी नहीं है होइन, त्यही भएर ज्ञान मत बाँडिए भने जस्तो इन्डियाको कुनै मन्दिरमा ठ्याक्क मैले नाम अहिले बिर्सेँ होइन, त्यहाँनिर ज्ञान चाहिँ बाँड्नु पर्दैन, यहाँ सब ज्ञानी हुनुहुन्छ भनेर लेखिएको छ अरे होइन। मैले पनि सुन्ने मौका पाएको यो कुरा र मलाई लाग्छ पनि साँच्चै हो, हामी सबैजना ज्ञानी छौँ, तर पोजिटिभिटी बाँडौँ होइन, केही न केही कुराहरू गरौँ, हामी थाहा भएकै कुरामा हो कि चुक्ने है, त्यही भएर सिकाउन खोजेको चाहिँ नसोच्नु र केही न केही इम्प्लिमेन्ट गर्ने र केही न केही खुसी अथवा केही न केही पोजिटिभ हुने ट्राई गरौँ है त। तपाईँ पनि म पनि सँगसँगै। र स्टोरी बताउँछु, बाबा छोराको हुन्छ, एकदम राम्रो छ है स्टोरी चाहिँ। अनि बाबा छोरा चाहिँ आफ्नो घर जान लाग्नु भएको हुन्छ। उहाँको घर चाहिँ त्यो जङ्गल पारी हुन्छ। उहाँहरू चाहिँ वारी केही काम थियो, कामबाट घर जाँदै हुनुहुन्छ, तर साँझ परिसकेको हुन्छ र जङ्गलको बाटो यसै त अनि अँधेरो होइन हुन्छ, त्यसैमाथि साँझ परिसकेपछि झन् झमक्क नै एकदमै धेरै अँधेरो छाउँछ हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि बाटो नदेखेको कारणले गर्दाखेरि बाबाले जसरी तसरी लगिरहनु भएको हुन्छ, तर छोरा डराइरहनु भएको हुन्छ के, अब सानो नि त। अनि त्यसपछि के हुन्छ भने बाबाले चाहिँ अनि एउटा मोड आइसकेपछि चाहिँ एउटा सानो लालटिन बाल्नुहुन्छ। त्यो लालटिन चाहिँ बल्न त बल्यो हेर्नु है, तर धेरै उज्यालो नदिने के, अनि थोरै अलिकति एक पाइला दुई पाइला भन्दा त्यो नदेखिने के, त्योभन्दा उतापट्टि अगाडि त के छ के छ, अँधेरो घनघोर अँधेरो छ। अनि त्यसपछि त्यो भएको कारणले गर्दाखेरि बाबा यो के गरी जाने त, यति त अँधेरो छ भन्दैन, होइन एक एक पाइलादेखि पनि एक एक पाइला देखिन्जेलसम्म भए पनि बिस्तारै बिस्तारै हिँडेर जानुपर्छ, रातको समय भइसक्यो, जङ्गलको बाटोमा झन् धेरै अलमल गर्नुहुन्न भन्नुहुन्छ। अनि त्यसपछि बाबाले भनेपछि अब मान्नु पर्यो होइन, अनि मान्नुहुन्छ अनि जानुहुन्छ। बाबाको हात समाउँदै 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 अनि एक एक पाइला भए पनि धेरै पर पुग्नुहुन्छ अनि उहाँ खुसी हुनुहुन्छ। अनि त्यो भएको देखेर चाहिँ अनि बाबाले बताउनुहुन्छ, उहाँ अझै घर पुग्नु भएको छैन है। अनि बाटोमा बताउनुहुन्छ, आधी बाटोभन्दा बढी क्रस गरिसक्नु भएको छ जङ्गल। अनि हेर होइन, जीवनमा अन्धकारहरू देखिन्छ, अन्धकारहरू हुन्छ, तर एक पाइला मात्र देखिने उज्यालो छ भने पनि तिमीले एक पाइला एक पाइला पाइला गर्दै हामी यहाँसम्म आइपुगेको जस्तै एक पाइला पाइला सार्यौ भने पक्कै पनि गन्तव्यमा पुग्छौ भनेर भन्नुहुन्छ कि। उहाँको चाहिँ दिमागमा किन छोरालाई मोटिभेट गर्नु भन्ने आउँछ कि के आउँछ थाहा भएन। अनि त्यसपछि त्यो बताउनुहुन्छ। अनि त्यसपछि चाहिँ साँच्चै एक पाइला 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 गर्दै पनि होइन, एक पाइला मात्रै देखेको थियो नि त त्यो लाइटले त सानो थोरैले। अनि त्यस पछाडि अनि त्यो गफ गर्दै बस्छ, बिस्तारै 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 घर पुग्नुहुन्छ। घर पुगिसकेपछि चाहिँ अनि आज आइपुग्यो नि होइन, एक पाइलाले पनि कसरी पुगिन्छ होला भन्ने सोचेको थियौँ नि त होइन, तर एक पाइला बाटो देखे पनि हामी आइपुग्यौँ नि, त्यही हो जिन्दगी भनेर बताइदिनुहुन्छ। अनि उहाँ एकदम खुसी भएर सोचिराख्नुहुन्छ कि साँच्चै कसरी आइपुग्यौँ हामी है भनेर। र यो हाम्रो जिन्दगी लाइफको कुरा हो यो स्टोरी चाहिँ। र साँच्चै कतिपय समयमा के गर्ने कसो गर्ने, मैले राम्रै गरेँ जस्तो लाग्छ, ऊहरू लाग्छ, तर कतिपय समयमा अन्धकार जस्तो त्यो केही नदेखेको जस्तो होइन। तर एउटा कुरा चाहिँ थाहा हुन्छ कि हामीले के गर्नुपर्छ भनेर चाहिँ तपाईँले साँच्चै नै आफूले आफूलाई सोध्नुभयो भने, सोच्नुभयो भने थाहा हुन्छ। तर त्यसको लागि चाहिँ एउटा पाइला चाहिँ चाल्नै पर्छ है। एक पाइला मात्रै चाल्नुभयो भने पनि अरू पाइला साँच्चै त्यो लाइटले एक पाइला मात्र देखिन्थ्यो नि त, अनि त्यस एक पाइला चाल्नुभयो, फेरि एक पाइला चालेपछि लाइट पनि अझै अर्को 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 पाइला चाल्नु पुग्ने गरेर गयो नि त। तपाईँले सिक्दै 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 जानुहुन्छ कि लर्निङ प्रोसेस होइन, किनभने कसैले सिकेर आएको हुँदैन। र भोलिको दिनमा जो पनि ज्ञानी भनेको छ उहाँले पनि सिक्न छोड्नुभयो भने उहाँलाई पनि त्योभन्दा आउँदैन कि, त्योभन्दा माथि पनि हरेक कुरा छ। र सिक्ने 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 क्रम त यो जिन्दगीभर हुन्छ है। तर सिक्नको लागि पाइला चाहिँ चालेर अगाडि चाहिँ बढ्नै पर्छ भन्ने कुरा मैले चाहिँ सिकेको र स्टोरीले छर्लङ्गै बताउन नै खोजेको छ। एक एक पाइला भए पनि चाल जिन्दगीमा, त्यो पाइला चाल्यो भने अर्को पाइला आफै थाहा हुन्छ होइन। एक पाइला चाल्यो भने त त्योभन्दा अगाडि खाल्टो छ।
अब त्यहाँ जानु हुँदैन, पाइला अझै यतापट्टि मोड्नुपर्छ भनेर थाहा हुन्छ। अब एक पाइला नै चालेको छैनौ, त्यहाँ खाल्टो छ भनेर देख्दै देखेनौ भने त अनि त्यसपछि कता जाने के गर्ने भनेर थाहा हुँदैन, त्यो राम्रो बाटो जाने मोड नै आउँदैन होइन, आफ्नो त्यो जिन्दगीले ट्र्याकै लिँदैन। पहिला लिनु पऱ्यो कि त्यो पाइला चाहिँ लिनु पऱ्यो भनेको जस्तै है। अलिकति लङ भयो जस्तो छ। Thank you everyone, have a nice day.